धन्यवाद सुनसरी जिल्ला अध्यक्षज्यूलाई। यसरी मन्तव्यलाई अगाडि राख्ने क्रममा अब पाँचथर जिल्लाका उपाध्यक्ष दिलकुमार राईज्यूलाई अगाडि निम्ताउन चाहन्छु।
प्रेमले संसारै ढाकोस्, प्रेमकै कुरा होस् जताततै, समाज प्रेमको निर्माण होस्, दुष्ट भाव नहोस् कहीँ कतै भनिसिनुहुन्छ प्रमुख गुरुज्यू। धन्यवाद सञ्चालकज्यू र 19औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रा अत्यन्तै मान्नुपर्ने हाम्रा पाँचथर जिल्लाका सेल मदन गुरुज्यू र विशेष अतिथिज्यू र ब्याजमा आसीन सम्पूर्ण जिल्लाका सभाध्यक्ष महोदय र अतिथिज्यूहरूमा, अनि अत्यन्तै मेरो साथमा रहनुहुने एलएमज्यूहरू, मैले मान्नुपर्ने आमसन डिपार्ट, यानसेन डिपार्ट र हरेक भजन डिपार्ट र मिडिया डिपार्टहरूमा, अनि मैले अत्यन्तै मान्नुपर्ने प्रिय आमा बाबा, युवा मित्रहरूमा मेरो व्यक्तिगत तर्फ दिलकुमारबाट साथै पाँचथर जिल्लाको हकबाट हजुरलाई न्यानो जय प्रेम। गुरु हजुरले भनिसक्नुहुन्छ, प्रेमवाद दर्शन जस्तो दर्शन न कभी था न कभी होने वाला है, ये दर्शन धरती की रक्षा के लिए आया है भन्नुहुन्छ प्रमुख गुरु हजुर। प्रेमवाद दर्शन हिजो पनि थिएन, आज पनि हुनेवाला छैन, भोलि पनि हुनेवाला छैन। प्रेमवाद दर्शन जस्तो दर्शन यो संसारमा कुनै पनि रिलिजनमा आएको थिएन, हाम्रो धर्महरूमा आएको थिएन। तर आज प्रेमवाद दर्शन हामीमा उदय भएर आज स्वर्गिक मार्ग सङ्घ हेभेनली निर्वाण पाथ भनेर हामीले अगाडि बढिरहेको छौँ। तर यो संसारमा दर्शन अगाडि बढाउन लागि आज प्रेमवाद दर्शन आएको छ। प्रेमवाद दर्शनले के गर्छ त भन्ने कुराहरू हामीले बुझिसकेका छौँ, तर पनि अझै बुझ्न गहिराइमा पुग्न हामी निकै कठिनाइ समस्याहरू आएको छ। हाम्रो प्रिय हाम्रो नेतागण, विभिन्न हाम्रा मानव जातिहरू आज प्रेमवाद समाज प्रेमवादले गर्न खोजेको उद्देश्य धेरै छ। प्रेमवादको एउटै मात्र हो उद्देश्य भनेको त्यो हो सेवा, दुखीहरूको सेवा गर्नु, पीडा पीडितमा परेकाहरूलाई सेवा गर्नु, अनि निर्बल प्राणीहरूलाई सेवा गरेर यो संसारलाई हराभरा प्रेममा बढाउनु हो। प्रेम भनेको यस्तो प्रेम हुनुपर्छ कि साँचो हृदयदेखि प्रेम आउनुपर्छ, आफूलाई जस्तै अरूलाई पनि ठान्नुपर्छ भन्ने भावमा आज आएको प्रेमवाद दर्शन आज 19औं वर्षको साथमा हाम्रा हेभेनली निर्वाण पाथ, स्वर्गिक मार्ग सङ्घ, हेडक्वार्टर लगायत हाम्रा जिल्ला हरेक ठाउँबाट हामीले विश्वलाई बदल्नको लागि संसारमा प्रेम आउनुपर्छ भन्ने उद्देश्यको साथमा अगाडि बढेको स्वर्गिक मार्ग सङ्घ आज 19औं वर्षान्त पार हुँदाखेरि अत्यन्तै खुसीको माहौल, हामीलाई गर्व लाग्नुपर्छ होइन? किनभने यो संसारमा अहिलेसम्म प्रेम कस्तो हुनुपर्छ भन्ने कुरा हामीले बुझेका थिएनौँ। तर आज परम गुरु हजुर यो संसारमा आउनु भएर प्रेम चाहिँ साँचो हामीलाई गर्नु पर्दो रहेछ, हाम्रो हृदयदेखि प्रेम आउनु पर्दो रहेछ भनेर हरेक समाजमा, हरेक राष्ट्रमा, आज नेपाल राष्ट्र मात्र नभएर हरेक विश्वमा 195 राष्ट्रमा हिँड्ने उहाँको उद्देश्यमा हामी हाम्रो यो सामान्य लक्ष्य मात्र लिएर आएको होइन। प्रेमवाद दर्शन यो संसारलाई बदल्नुपर्छ, धरती बचाउनुपर्छ भन्ने उद्देश्यमा आएको हाम्रो प्रेमवाद दर्शन कसैलाई ठुलो कसैलाई सानो बनाउन आएको होइन। समानता हामी एउटा एक साथमा अगाडि बढ्ने अवसर हाम्रो गुरुहरूले हामीलाई यस्तो समाज यस्तो निर्माण होस् कि एउटा भजन हुन्छ नि, त्यो पानी गाउँमा ढपक्कै ढाक्यो इन्द्रेणी रङ्गले भन्ने भजन छ। त्यस्तै हाम्रो समाज चाहिँ एउटा प्रेमको करुणा भावको फुल जस्तो फुल्नुपर्छ। अब यो उद्देश्यमा हामी जानुपर्छ भनेर आज हामी एक वर्षसम्म हामीले के के काम गर्यौँ त, कतिको समाजमा हामीले कामहरू गर्यौँ त भन्ने कुराहरू आज हाम्रो यहाँनिर प्रतिवेदनमा आएको छ, आर्थिक विषयमा पनि आएको छ, हामीले बुझेका छौँ। र म यति कुरा भन्छु, आज हाम्रो पुस्तक कथाको पुस्तक हाम्रो विमोचन भएको छ। त्यही कथालाई म एउटा जोड्न चाहन्छु। त्यो एउटा कथा छ, गुरुजीले भनिसक्नुहुन्छ, एउटा महाराज हुनुहुन्छ, त्यो महाराजको श्रीमती चारजना हुनुहुन्छ, त्यसका महारानीहरू। त्यो जेठी साथमा श्रीमतीलाई कहिले पनि माया गर्नु र कहिले पनि प्रेम गर्नु हुँदैन उहाँले।
तर माइलीलाई अलिक प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, साइलीलाई अलिक बढी माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। कान्छीलाई सबैभन्दा प्राणभन्दा प्यारो माया मुटुभरिको उहाँले प्रेम दिनुहुन्छ। सारा जग्गा जमिन धन सम्पत्ति सुन चाँदी सबै उहाँको नाममा हुन्छ, बङ्गलाहरू। र अत्यन्तै उहाँ प्राणको साथमा मुटु आफ्नो भनेर ठान्नुहुन्छ आफ्नो कान्छी महारानीलाई। अनि राजाको एक दिनको घटना, राजा यो संसारबाट बिदा हुन लाग्छ, उहाँको उमेर पनि ढलिसकेको हुन्छ। अनि उहाँले सोध्छ, म त फल्ना देशको राजा हुँ, म यो संसारबाट बिदा हुँदैछु भने म आफ्नो यत्रो चारजना मैले प्राणभन्दा प्यारो माया गरेको श्रीमती कान्छी श्रीमती हो, म उहाँलाई एन्सर क्वेसन गर्छु। अनि उहाँले राजाले क्वेसन गर्नुहुन्छ महाराजले। अनि त उहाँले क्वेसन गर्नुहुन्छ, महारानीज्यू म यो संसारबाट बिदा हुँदैछु, हजुर मसँग जानुपर्छ है भन्नुहुन्छ। अनि महारानीले भन्छ, महारानीको क्वेसन हुन्छ, एन्सर हुन्छ उहाँको। उहाँले भन्छ, महाराज म हजुरसँग जान सक्दिनँ है। अनि यस्तो क्वेसन उहाँले पाइसकेपछि महाराजले भन्छ, अब मैले अलिक माया गरेको त माइली साइली श्रीमती हो नि त महारानी, त्यसैले उहाँले साइली श्रीमतीलाई भन्छ, महारानी म यो धरतीबाट बिदा हुँदैछु, हजुर मसँग जानुपर्छ।
यो एकछिन जो मेरो आइफोनले नानीले नि कस्तो फोन बोकेर हराएको
उहाँले भन्नुहुन्छ, महाराज म हजुरसँग अहिले जान सक्दिनँ, हजुरको च्यानसम्म पुर्याउन सक्छु, यो एन्सर दिनुहुन्छ। अनि उहाँले फेरि आफ्नो अलिकति माया गरेको माइली श्रीमतीलाई सोध्नुहुन्छ, महारानी हजुर पनि मसँग जानुपर्छ भनेर उहाँले एन्सर क्वेसन गर्नुहुन्छ, एन्सर। अनि माइली महारानी दिनुहुन्छ, महाराज म हजुरसँग जान सक्दिनँ, किनकि म हजुरसँग रुन कराउन चिच्याउन सघाउँछु, च्यानसम्म पुर्याउन सघाउँछु, तर म हजुरसँग जान सक्दिनँ भनेर एन्सर दिनुहुन्छ।
चार्ज गरी त्यहाँ चार्जर खोलिदिएको छ त। मैले चार्जर लिएर चार्ज गर्नु गरेको, चार्जै भएन त।
महाराज यति दुःख हुन्छ।
यो बेग्लै पुगेन त।
अनि त्यतिखेर जेठी श्रीमतीले सुनि पाउँछ।
खिचेँ त।
अनि त्यतिखेर सुन्दाखेरि जेठी श्रीमतीले भन्नुहुन्छ, महारानीले भन्नुहुन्छ, महाराज म हजुरसँग जान चाहन्छु, हजुर जति हो म आखिरी म हजुरसँगै जान चाहन्छु भनेर भन्नुहुन्छ।
एउटा खिचेको छ, भिडियो खिचेको यहाँबाट फोटो मात्रै हुँदैछ। तर मैले धेरै बोलेर धेरै मात्रै राखेको फोटो बोल्नु
कथा यहीँ पनि एन्ड हुन्छ। र यसको नैतिक शिक्षा के हुन् भनेर हजुरलाई म भन्न चाहन्छु भने नैतिक शिक्षा हो उहाँको कान्छी श्रीमती भनेको त्यो महाराज भनेको हजुरहरू हो, हामी हो। अहिले जति पनि छौँ हामी आफ्नो राज गरेका छौँ, राज गरेका छौँ होइन। त्यसैले कान्छी महारानी उहाँको थियो त्यो हो धन सम्पत्ति सुन चाँदी बङ्गला आफ्नो घरहरू। एक दिन यो संसारबाट बिदा हुँदाखेरि कसैको आफ्नो हुँदैन, अरूको भइहाल्छ। त्यसैले म अरूको भइहालौँ भनेर उहाँले भन्नुभएको थियो। त्यसै गरी साइली श्रीमती को त भन्दाखेरि हाम्रो आफ्नो इष्टमित्र हामीलाई च्यानसम्म पुर्याउन सक्छ, खाँडल खोल्न सक्छ। अनि माइली श्रीमती को त भन्दा आफ्नो प्यारो श्रीमती, आफ्नो आमा बाबा अनि परिवार होइन, उहाँले रुन सघाउँछ, चिच्याउन सघाउँछ, सम्झिन्छ मेरो बाबा मेरो श्रीमान भनेर, तर उहाँले च्यानसम्म पुर्याउन सक्छ।
अब जाओस् के गर्ने, छोटो बोल्नु, उसलाई छोटो बोल्नु भन्नु।
जेठी महारानी भनेको त्यो हो हाम्रो आत्मा, त्यो हो सूक्ष्म चेतना। त्यो सूक्ष्म चेतनालाई जगाउनको लागि, त्यसलाई माया गर्नको लागि त्यस्तो करुणा भाव लिएर गुरु हजुर यो संसारमा हामीलाई बुझाउन आइरहेको छ।
समयलाई पाउने बाटो
र प्रेमवाद दर्शन हाम्रो गुरु हजुरले दिनुभएको र हामीलाई दिनुभएको ज्ञान चाहिँ यही हजुरमा पस्कँदै अन्त्यमा अब म पाँचथर जिल्लामा भएको केही कार्यहरू म हजुरलाई भन्न चाहन्छु। अहिले हाम्रो पाँचथर जिल्लामा योभन्दा अगाडि हिउँदो वर्षमा हामीले 13वटा हाम्रो मिक्लाजुङ र फाल्गुनन्दमा 13वटा हामीले आमासो शिविर सञ्चालन गऱ्यौँ, दुई दुईवटा गरेर निरन्तर हाम्रो कामहरू भइरहेको छ। अहिले मिक्लाजुङ र हाम्रो फाल्गुनन्दमा फलप टिम अहिले 6वटा टिम बनाएर पठाएको छौँ। एलएमजीहरू निरन्तर खटिरहेछ। पाँचथर जिल्लामा एलएमहरू अहिले केन्द्रको 25 जना र हाम्रो अरू ब्लकको गरेर 155 जना एलएमहरू रहेको छ। यहाँहरू माझमा हामी सबैमा हाम्रो हरेक जिल्लाहरूमा पनि यो जानकारी होस् भनेर पाँचथर जिल्लाको केही अपडेटहरू दिइरहेछौँ र हजुरले मिडिया अनुसारमा पनि हजुरले दिइरहनु भएको छ। र यदि भन्दै आफ्नो भनाइमा केही गल्ती भयो भने होइन सुधार्ने मौका दिनुहुनेछ भन्दै हाम्रो हेभेनली निर्वाणपात केन्द्रको हाम्रो सारा व्यक्तिगत तर्फ अनि पाँचथर जिल्लाको तर्फबाट हजुरलाई यहाँलाई मुरी मुरी धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दै आउने दिनमा आउने सालमा पनि अत्यन्तै खुसी र हर्षको साथमा हामी साधारण सभालाई सम्पन्न गर्न सकौँ भन्दै आफ्नो भनाइलाई यहीँ राख्छु। सबैमा जय प्रेम।